चीनले पछिल्लो समय ताइवान क्षेत्र नजिक सैन्य अभ्यास बढाउँदै लगेसँगै यतिबेला चीन ताइवान तनाव पुनः उच्च तहमा पुगेको छ। चीनले आफ्नो सैन्य शक्तिलाई प्रदर्शन गर्दै ताइवानलाई एकीकृत चीनको अविभाज्य हिस्सा भन्ने सन्देश दिएको छ भने ताइवानले यसको जवाफमा सुरक्षा सतर्कता बढाएको छ। यो घटना केवल दुई देशबीचको द्विपक्षीय सङ्घर्ष मात्र होइन, यो अमेरिका, जापान र अन्य क्षेत्रीय शक्तिहरूलाई समेत सीधा असर गर्ने रणनीतिक चुनौती बनेको छ, जसले एसियाली प्रशान्त क्षेत्रको शक्ति सन्तुलनलाई गम्भीर रूपमा प्रभावित पार्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले ताइवानमाथि बढाएको सैन्य दबाव र यसले विश्व भू राजनीतिमा पारेको गम्भीर प्रभावका बारेमा विशेष चर्चा गर्नेछौँ। आजको भू राजनीतिक परिदृश्यमा विश्वको सबैभन्दा ठूलो महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाले आफ्नो सर्वोच्चताका लागि चीनको उदयलाई सबैभन्दा ठूलो रणनीतिक चुनौतीका रूपमा हेरिरहेको छ। चीनको आर्थिक र सैन्य शक्तिले विश्वभरि नै अमेरिकाको प्रभुत्वमाथि सीधा चुनौती खडा गरेको छ, तर अमेरिकाले बेजिङको बढ्दो प्रभावलाई रोक्न ध्यान केन्द्रित गरिरहेकै बेला रुस र चीनबीच एउटा अप्रत्याशित गठबन्धन द्रुत गतिमा विकसित हुँदै गइरहेको छ, जुन अमेरिकाको विश्वव्यापी सर्वोच्चताका लागि गम्भीर खतरा बन्ने निश्चित छ। यो गठबन्धनको खतराप्रति स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्। चीनले हालै अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटपछि फक्स न्युज टेलिभिजन च्यानललाई दिएको अन्तर्वार्तामा उनले आफ्ना पूर्व राष्ट्रपति जो बाइडेनले युक्रेन युद्धलाई समर्थन गर्दा त्यसको परिणाम आज मस्को र बेजिङलाई एउटा रणनीतिक साझेदारीमा बाँधिन पुगेको बताएका छन्। ट्रम्पले रुस र चीनलाई प्राकृतिक शत्रुको रूपमा चित्रण गरेका छन्। यदि इतिहास हेर्ने हो भने रुस र चीनबीच कम्युनिस्ट विचारधारामा भिन्नता, सीमा विवाद र भारतलाई रुसले दिएको समर्थनका कारण उनीहरूको सम्बन्ध राम्रो थिएन। यस्तो प्राकृतिक शत्रु रहेका रुस र चीनलाई नजिक बनाउने काम बाइडेनले गरेको आरोप ट्रम्पले लगाएका छन्। त्यसो त अलास्काको भेटमा पुटिनले ट्रम्पको प्रशंसा गर्दै सन् 2022मा ट्रम्प सत्तामा भएको भए रुस युक्रेन युद्ध नहुने समेत बताएका थिए। यी सबै कुराले रुस र चीनको अहिलेको सम्बन्ध र ट्रम्पको विदेश नीतिप्रतिको सोच बुझ्न मद्दत गर्दछ। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि गरेको आक्रमणले मस्कोलाई कूटनीतिक रूपमा एक्ल्याएको थियो र पश्चिमा राष्ट्रहरूले उसमाथि थुप्रै प्रतिबन्धहरू लगाएका थिए। तर यो युद्ध अगाडि बढ्दै जाँदा रुस र चीनले आफ्नो द्विपक्षीय आर्थिक र रक्षा साझेदारीलाई थप मजबुत पार्दै लगे। रुसी सस्तो तेलबाट चीनले निकै लाभ प्राप्त गर्यो भने यता चीनले खरिद गरेको त्यही पैसाबाट पुटिनले आजसम्म युद्ध धानिरहेका छन्। युद्धपछि यी दुई राष्ट्रहरू बीचको आर्थिक निर्भरता र रणनीतिक सहकार्य यति गहिरो बन्दै गयो कि आज यी दुई देशको सहकार्यकै कारण अमेरिका र उसका सहयोगी राष्ट्रहरूका लागि थप चुनौती खडा भइरहेको छ। उक्त टेलिभिजन अन्तर्वार्तामा ट्रम्पले अर्को एउटा रोचक दावी गरेका थिए। उनले बताए अनुसार आफ्नो राष्ट्रपतिकालमा चीनले ताइवानमाथि आक्रमण नगर्ने आश्वासन चिनिया राष्ट्रपति सी जिनपिङले उनलाई दिएका छन्। वासिङटन स्थित चिनिया दूतावासले ताइवानको विषयलाई चीन अमेरिका सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील मुद्दाका रूपमा वर्णन गरेको केही दिनपछि नै ट्रम्पको यो टिप्पणी आएको हो। चीनले ताइवानलाई आफ्नो विद्रोह गरेको प्रान्त मान्दछ र आवश्यक परे बल प्रयोग गरेर पनि यसलाई मुख्य भूमिसँग एकीकरण गर्ने बारम्बार बाचा गर्दै आएको छ। ताइवान कब्जा गर्ने चीनको सैन्य अभ्यास। त्यसो त चीनले ताइवानलाई गाभ्ने तयारी स्वरूप ताइवान क्षेत्रको वरिपरि निरन्तर रूपमा सैन्य अभ्यास गर्दै आएको छ। यी अभ्यासहरू चीनको बढ्दो सैन्य क्षमता र ताइवानलाई सैन्य दबाब दिने उद्देश्यले गरिएका छन्। चिनिया नौसेनाले ठूलो सङ्ख्यामा युद्धक जहाजहरू र हवाई तटपोतहरू किनमेन वरपरको जलक्षेत्रमा परिचालन गर्यो, जसमा विमानवाहक पोतहरू र विध्वंसक जहाजहरू पनि समावेश थिए, जसले चीनको नौसैनिक शक्तिको प्रदर्शन गरेको छ। यी जहाजहरूले जलक्षेत्रमा विभिन्न सामरिक गतिविधिहरू सञ्चालन गरे, जसले ताइवानको समुद्री सिमानामा प्रत्यक्ष दबाव सिर्जना गर्यो। अभ्यासका क्रममा चिनिया सेनाले विभिन्न प्रकारका मिसाइलहरू प्रक्षेपण गर्यो, जसमध्ये केही ताइवानको वायुरक्षा पहिचान क्षेत्र नजिकै खसेको बताइएको छ। साथै उन्नत ड्रोनहरू प्रयोग गरी चीनले ताइवानको तटीय क्षेत्र र किनमेन द्वीपको विस्तृत निगरानी गरेको थियो। यी ड्रोनहरूले ताइवानको रक्षा प्रणालीको कमजोरी पत्ता लगाउने र सम्भावित आक्रमणको लागि जानकारी सङ्कलन गर्ने उद्देश्य राखेका थिए। चिनिया जनमुक्ति सेना PLA ले जलक्षेत्र नजिकै भूमि समुद्री समन्वय अभ्यास र अन्य सामरिक अभ्यासहरू सञ्चालन गरेको थियो। चीनका यस्ता सैन्य अभ्यासहरू ताइवानमाथि सम्भावित आक्रमणको अभ्यासका रूपमा हेरिएको छ। यी अभ्यासहरूको मुख्य उद्देश्य नै ताइवानलाई चीनको सार्वभौमिकता स्वीकार गर्न बाध्य पार्नु र स्वतन्त्रताको घोषणा गरेमा सैन्य कारबाहीको सामना गर्ने चेतावनी दिनु हो। किनमेन नजिकको जलक्षेत्र एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समुद्री मार्ग हो र यस क्षेत्रमा सैन्य अभ्यास गरेर चीनले आफ्नो बढ्दो समुद्री प्रभुत्व र प्रभाव देखाउन खोजेको छ। साथै चिनिया कम्युनिस्ट पार्टीले यस्ता सैन्य अभ्यासलाई आन्तरिक रूपमा राष्ट्रवाद र राष्ट्रिय एकताको भावनालाई सुदृढ पार्ने माध्यमको रूपमा समेत प्रयोग गर्दै आएको छ, जसले चिनिया जनतामा पार्टीको बलियो नेतृत्वको सन्देश प्रवाह गर्दछ। चीनको सैन्य अभ्यासपछि ताइवानले आफ्नो सुरक्षा प्रणालीलाई उच्च सतर्कतामा राखेको छ र ताइवानको सेनाले आफ्ना लडाकु विमानहरू र नौसैनिक जहाजहरूलाई थप परिचालन गरेको छ। यस घटनापछि अमेरिका र जापानले ताइवान वरपरको क्षेत्रमा आफ्नो सैन्य निगरानी बढाएका छन् र दुवै देशले चिनिया गतिविधिमाथि कडा नजर राख्दै आएका छन्। चीनको यस कदमले एसिया प्रशान्त क्षेत्रमा तनाव बढ्दै गएको छ। ताइवानको प्रतिक्रिया। चीनको यस्ता उत्तेजक सैन्य अभ्यासपछि ताइवानले पनि आफ्नो सुरक्षा प्रणालीलाई थप बलियो बनाउने कदमहरू चालेको छ भने उसले अन्तर्राष्ट्रिय समर्थन जुटाउने प्रयासमा दौडधुप गरिरहेको छ। यतिबेला ताइवानको प्रतिक्रिया हेर्दा ऊ चीनको दबावको सामु झुक्न तयार नरहेको र आफ्नो स्वतन्त्रता र प्रजातन्त्रको रक्षा गर्न युद्धमा होमिन सक्ने संकेत दिएको छ। चीनको सैन्य अभ्यासपछि ताइवानले किनमेन द्वीप र ताइवान वरपरका अन्य संवेदनशील क्षेत्रहरूमा आफ्ना सैनिकहरूको संख्यामा उल्लेखनीय वृद्धि गरेको छ। जलसेना, वायुसेना र स्थल सेनालाई उच्च सतर्कतामा राखेको छ भने आवश्यकता अनुसार तुरुन्तै प्रतिक्रिया दिन सक्ने गरी तयारी अवस्थामा बसेको छ। चिनिया सैन्य अभ्यासको जवाफमा ताइवानले पनि आफ्नो हवाई र मिसाइल सुरक्षा प्रणालीको क्षमता प्रदर्शन गर्न अभ्यासहरू गरेको थियो। यसमा आफ्ना प्याट्रियट मिसाइल प्रणाली र अन्य हवाई प्रतिरक्षा हतियारहरूको परीक्षण समावेश थियो, जसले चीनको सम्भावित हवाई आक्रमणको सामना गर्न सक्ने ताइवानको क्षमता देखाउँछ। ताइवानले अन्तर्राष्ट्रिय समुदाय, विशेष गरी अमेरिका र जापानसँग सक्रिय रूपमा कूटनीतिक छलफल सुरु गरेको छ। ताइवानका राष्ट्रपति र विदेश मन्त्रीले यी देशका नेताहरूसँग फोन वार्ता र प्रत्यक्ष भेटघाट गरी चीनको उत्तेजक कदमको निन्दा गर्न र ताइवानको सुरक्षाका लागि थप समर्थन जुटाउन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय प्रभाव। चीन ताइवान तनाव केवल दुई देशबीचको द्विपक्षीय समस्या मात्र होइन, यसले एसिया प्रशान्त क्षेत्र र विश्वव्यापी भू राजनीतिमा गम्भीर असर पार्छ। यस तनावले विभिन्न देशका सामरिक योजना र आर्थिक नीतिहरूलाई प्रत्यक्ष रूपमा प्रभावित गर्दछ। अहिलेसम्म अमेरिकाले रणनीतिक अस्पष्टताको नीति अपनाउँदै आएको भए तापनि चीनको बढ्दो सैन्य दबावपछि पछिल्लो समय ताइवानलाई आफ्नो सैन्य समर्थन बढाएको छ। यसमा हतियार बिक्री, सैन्य तालिम र संयुक्त सैन्य अभ्यासहरू समावेश छन्। अमेरिकाले ताइवानमाथि कुनै पनि प्रकारको बल प्रयोगको विरोध गर्ने स्पष्ट सन्देश दिएको छ, जसले चीनलाई थप आक्रामक हुनबाट रोक्न सक्छ। चीनको सैन्य अभ्यासपछि अमेरिकाले ताइवान स्ट्रेट र दक्षिण चीन सागरमा आफ्नो निगरानी गतिविधिलाई तीव्रता दिएको छ। अमेरिकी नौसेनाका जहाजहरू र वायुसेनाका विमानहरूले यस क्षेत्रमा नियमित रूपमा गस्ती गरिरहेका छन्, जसले चीनको गतिविधिलाई नजिकबाट नियाल्ने र आवश्यक परे तत्काल प्रतिक्रिया दिन सक्ने क्षमता देखाउँछ। भौगोलिक रूपमा ताइवान जापानको नजिक छ, जसले गर्दा ताइवानमा हुने कुनै पनि अस्थिरताले जापानको सुरक्षामा प्रत्यक्ष खतरा निम्त्याउन सक्छ। जापानले चीनको सैन्य विस्तारवादलाई आफ्नो राष्ट्रिय सुरक्षाका लागि गम्भीर चुनौतीको रूपमा हेर्दै आएको छ। जापानमाथि सुरक्षा खतरा बढेसँगै यतिबेला जापानले चीनको पूर्वी चीन सागर र दक्षिण चीन सागरमा बढ्दो सैन्य गतिविधिमाथि कडा निगरानी राखिरहेको छ। जापानले आफ्नो सैन्य क्षमतालाई सुदृढ पार्ने र अमेरिका तथा अन्य साझेदार देशहरूसँगको सुरक्षा सहकार्यलाई अझ मजबुत बनाउने कदमहरू चालिरहेको छ। दक्षिणपूर्वी एसियाली राष्ट्रहरूको सङ्गठनका सदस्यहरूले पनि ताइवान स्ट्रेट र दक्षिण चीन सागरमा समुद्री मार्गको सुरक्षा सुनिश्चित गर्न सामूहिक रणनीतिहरू विकास गरिरहेका छन्। यी जलमार्गहरू विश्वव्यापी व्यापारका लागि महत्त्वपूर्ण छन् र कुनै पनि द्वन्द्वले विश्व अर्थतन्त्रमा गम्भीर असर पार्न सक्छ। ताइवान विश्वको सेमिकन्डक्टर उत्पादनको प्रमुख केन्द्र हो। ताइवानमा हुने कुनै पनि अस्थिरताले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा गम्भीर असर पार्न सक्छ।
जसले विश्वव्यापी अर्थतन्त्रमा ठूलो धक्का दिन सक्छ। सम्पूर्ण परिदृश्यलाई नियाल्दा चीन ताइवान सम्बन्ध आज केवल क्षेत्रीय सीमित तनाव होइन, विश्व शक्तिहरूको प्रतिस्पर्धाको केन्द्र बनेको छ। एकातिर अमेरिकाले आफ्नो सर्वोच्चता कायम राख्न चीनको तीव्र उदयलाई रोक्न रणनीतिक प्रयास गरिरहेको छ भने अर्कोतिर रुस चीन बीच देखिएको नजिकिँदो गठबन्धनले अमेरिकालाई थप दबावमा पारेको छ। युक्रेन युद्धपछि रुस चीन सहकार्य अझ मजबुत हुँदै गएको छ, जसको प्रत्यक्ष असर एसिया प्रशान्तमा चीनको आक्रामक आत्मविश्वासका रूपमा देखिएको छ। यसरी चीनको सैन्य अभ्यास, ताइवानको प्रतिकार, अमेरिकाको रणनीतिक अस्पष्टता, जापानको सुरक्षा चासो र रुस चीन सहकार्य यी सबै मिलेर एसिया प्रशान्तलाई एउटा सम्भावित सामरिक विस्फोटको मैदानमा बदलिरहेका छन्। वास्तवमै ट्रम्पले अलास्का बैठकपछि फक्स न्युज टेलिभिजन च्यानललाई दिएको अन्तर्वार्तामा उनले कम बोलेर पनि धेरै कुरा बताउन खोजेका छन्। अमेरिकी पूर्व राष्ट्रपति जो बाइडनले गरेको गल्तीले चीनले निकै ठूलो अवसर हात पारेको छ। उनी जति सक्दो चाँडो रुस युक्रेन युद्ध अन्त्य गर्न चाहन्छन्, तर रुस र चीन बीच बढ्दै गएको सहकार्य र सहसम्बन्धले प्राकृतिक दुश्मन देशहरू आज परम मित्रका रूपमा बदलिएका छन्। रुस युक्रेन युद्ध झन्झन लम्बिँदै गएको छ। अब यो कुरा पनि निश्चित छ कि युक्रेन युद्धमा गुण लगाएका सी जिनपिङले ताइवान युद्धबाट अवश्य नै असुली गर्नेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।